पदमपोखरी सांस्कृतिक महोत्सवका सभाध्यक्षज्यू र यसै कार्यक्रमलाई सफल र भव्य पार्नको निम्ति हाम्रो मुख्य प्रायोजकमा रहनुभएका हेटौँडा उपमहानगरपालिकाका उपमेयर, आजका मुख्य केन्द्रबिन्दु आकर्षण व्यक्तित्व, आजका प्रमुख अतिथि राजेश बानियाज्यू, साथै आजको विशिष्ट अतिथि हाम्रो पदमपोखरी महोत्सवलाई एकदम महत्त्वपूर्ण ढङ्गले पदमपोखरी महोत्सव गर्नुपर्छ, हाम्रो पदमपोखरीलाई चिनाउनुपर्छ भन्ने मुख्य योजना बनाउनुहुने हाम्रो यसै वडाका वडाध्यक्ष आजका विशिष्ट अतिथिज्यू र साथै आजका विशिष्ट अतिथि नेसपाका केन्द्रीय कार्यकारिणी सदस्यज्यू र साथै जिल्लाका सम्पूर्ण दलका अतिथिज्यूहरू र साथै हाम्रो पदमपोखरीका सम्पूर्ण सहयोगीदाता सङ्घ संस्था र लगायत यहाँका समाजसेवी, बुद्धिजीवी र अग्रज व्यक्तित्वज्यूहरू यो सभालाई, यो प्रथम पदमपोखरी महोत्सवलाई सफल पार्नको निम्ति सहयोग गर्नुहुने समाजसेवीज्यूहरू र साथै यहाँ उपस्थिति पत्रकार मित्रज्यूहरू र यहाँ सुरक्षाकर्मी मित्रज्यूहरू र यहाँका स्थानीय युवा स्वयंसेवक मेलालाई सफल बनाउनको निम्ति खटिरहनुभएका स्वयंसेवकज्यूहरू र साथै यो मेलालाई मनाउनको निम्ति हाम्रो तहगत विधिगत समितिका संयोजकज्यूहरू र साथै त्यहाँ विधिगत संयोजक सदस्य सम्पूर्ण साथीज्यूहरूमा मित्र समाजसेवी यहाँका मेला अवलोकन गर्न आउनुभएका सम्पूर्ण मकवानपुर 19 वडाका वडाध्यक्षज्यूहरू र साथै सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट लासो नमस्ते फ्याफुल्ला सबैजनालाई। र साथै हामीले केही कमी कमजोरी केही यहाँ चाहिँ तपाईँहरूको यहाँ हामीले अतिथि स्वागत गर्न हामीले भुलेमा माफ पनि गरिदिनु भन्दै र बम्बो समाजलाई पनि यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद र सबैजनालाई स्वागतम स्वागतम भन्दै म यो मेलाको विषयमा केही दुई शब्द तपाईँहरूमा राख्न चाहन्छु। साँच्चै नै पदमपोखरी प्रथम सांस्कृतिक महोत्सव राख्न गइरहेको हाम्रो 4 गतेको सुरुवाती आजको दिन हामीले यहाँ 80वटा स्टलको हाम्रो टार्गेट थियो र साँच्चै नै यो स्टलमा हाम्रो व्यापार व्यवसाय के हुने हो भन्ने कुराहरू धेरै चर्चा पनि भएको थियो र यो मेलामा लाग्ने लागत यहाँ यो मेलामा खर्च मात्रै हुने भयो, यो मेलाले चाहिँ केही नहुने हो भन्ने कुराहरू पनि धेरै उठेको थियो भने म तपाईँहरूलाई प्रस्ताउन चाहन्छु। किनभने हामीले यो पदमपोखरी महोत्सवलाई के मुख्य बिन्दु के राखिएको छ भने हामी पदमपोखरीको स्थानीयवासीले आय आर्जन उत्पादन यहाँको सिप र कलालाई प्रदर्शनी गर्नुपर्छ र यो 80वटा स्टलमा 26वटा टोल विकासबाट जति पनि त्यहाँ टोल समाजमा उत्पादन र कला सिपलाई तपाईँहरूले मेहनतका साथ ल्याउनु भयो र यहाँ अहिले तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ। यो स्टलमा कुनै पनि बजारमा रहेको सामानहरू 1-2% होला भने हाम्रो पदमपोखरीमा आय आर्जन र उत्पादन भएको दाबिलो, चकटी, गुन्दरी, डकिया, ढोका र मेवा, खरबुजा इत्यादि यो स्टलमा जति पनि स्टल अनुगमन र यो मेलालाई सब भव्य र सभ्य बनाउन मकवानपुर जिल्ला बाहिरी जिल्लाबाट पाल्नुभएका महानुभावहरूलाई त्यहाँ उपलब्ध छ र साँच्चै नै यो आकर्षण पदमपोखरी महोत्सव तपाईँ हाम्रो एउटा आर्थिक पाटोलाई बलियो बनाउनुपर्छ र यो व्यवस्थापनलाई चाहिँ हामीले अब राज्यले पनि व्यवस्थापन गरेर लानुपर्छ। जुन हाम्रो बाउबाजे हजुरबाजे हाम्रो पाहरूसँग रहेको सिप, चक्ची बुन्दी, चक्ची गुन्द्री बुन्ने सिप, डोका बुन्ने सिप, नाङ्गो डकिया बुन्ने सिपहरूलाई बजारी व्यवस्थापन गराउनको निम्ति पनि म यहाँ हाम्रो आजको आकर्षण व्यक्तित्व हुनुहुन्छ उहाँलाई पनि म एउटा अनुरोध गर्दै म धेरै बोलेन।
समाज र समयलाई सबैले महत्त्वपूर्ण छ र यहाँ सम्पूर्ण दलको पनि यहाँ केन्द्रित छ, किनभने सबै दलीय चुनावमा मात्रै होइन, सबै बेला समस्या जनतालाई पर्दा समाधान गर्नको निम्ति उपस्थित हुनुपर्छ भनेर मकवानपुर जिल्लाको सबै दलको हामीले कार्यालयमा चिठी पुऱ्याएका छौँ र यहाँ उपस्थिति भएर अवलोकन गरिदिनुहोस्, अनुगमन गरिदिनुहोस्, यो ठाउँको आवश्यकताको विकास गरिदिनुहोस्। कुनै पनि सानो दल ठुलो दल नभनिकन समग्र 13 नम्बरलाई आवश्यकता परेको एउटा सुक्खा जमिनलाई, मरुभूमि जमिनलाई एउटा लिफ्ट सिँचाइको व्यवस्था महत्त्वपूर्ण गर्नको लागि सम्पूर्ण माझ र आजको मुख्य केन्द्रबिन्दु आकर्षण व्यक्तित्व उपप्रमुख माझ चाहिँ अनुरोध गर्दै तपाईँहरूको माझबाट बिदा भए मैले केही कमजोरी गल्ती गरेमा माफ गरिदिनु होला भन्दै सबै दललाई लासो नमस्ते फ्याफुल्ला।